राजा भने सबै तिब्बतका जम्मै जनताहरू भीममल्लको पछि लाएर गएको तिब्बतको राजा त नारायण लाग्यो कामुनालाई।
हेर हेर लाग्यो
नारायण भीममल्ल त गएपछि सारा काम्न थाले। काम्दा काम्दै के भयो त भने त्यहाँका राजाले बिन्ती चढाए, प्रभु हामी अब सबैजना म मिल्न आउँछु भनेर चाहिँ अब सल्लाह गर्नु पर्यो भनेर वार्ता गर्न भनेर सबै हात जोडेर तपाईँ जे भन्नुहुन्छ त्यही मान्छु भनेर भीममल्लले ए बाबु नारायण कायल बनाए। कायल भएपछि तिब्बतका राजा जे भन्छ त्यही मान्छु भनेपछि उनले के शर्त राखे भने छोरो पाएको जति हामी जम्मै नेपाली, छोरी भएका तिब्बती। अब छोरी मान्छेलाई छोरो चाहिहाल्छ, छोरो भएपछि ती चाहिँ तिब्बती पनि छोरी मान्छे पनि नेपाली भइहाल्यो। ए बाबु नारायण धन मान्नु पर्दैन। नारायण तिब्बतको त्यसमा वार्ता भयो। काठमाडौँमा साह्रै चाहिँ अब भक्तपुर, उ बेला भक्तपुर थियो, भक्तपुर र किर्तिपुर र चाहिँ अब चाहिँ सारा यी तिन सहरका मान्छेले राजा आएर के भन्न थाल्यो भने प्रताप मल्ल हेर भीमबलले सारा लिइसक्यो भनेर ती अरू राज्य भक्तपुरलाई पनि पेट पोल्यो, किर्तिपुरलाई किर्तिपुर पनि लिन्छ, भक्तपुर पनि लिन्छ भनेर। ए बाबु नारायण बडो छटपटी। छटपटी भयो। छटपटी भएपछि त के भयो त भने ती सबै राजा तिनी सहरका राजा चाहिँ आएर प्रताप मल्ललाई के भन्न थाल्यो, भीममल्लले सबै तपाईँलाई पनि सिद्ध्यायो, अब उसलाई नकाटी हुँदैन भनेर सबै जम्मा भएपछि यता चाहिँ के थियो भने पाँच, अब पञ्च भनेको पाँचवटा मन्त्री हुन्छ, एउटा प्रधानमन्त्री कन्ट्रीको चाँडा, यी मन्त्री पहिला प्रताप त्यो थियो, प्रतापमा त्यो भएपछि चारजना एकपट्टि, भीममल्ल एकपट्टि। ए बाबु नारायण कसो हो?
ए भन भन गर्ने कसो?